नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भू राजनीतिले नेपाली राजनीतिमा पारेको प्रभाव र त्यसको पटाक्षेप, अहिले जसरी भू राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटना छन्, ती घटना परिघटनाले नेपालको राजनीतिमा पनि केही न केही पक्कै पनि असर पारेको छ। राष्ट्रपति रामचन्द्र पौडेलमाथि कानुन व्यवसायीहरू कृत्य गरेको अभियोगमा मुद्दा दर्ता गर्न जान्छन्, मुद्दा दर्ता हुँदैन। टुडीखेलमा प्रधानमन्त्री र सत्ता घटकका महत्त्वपूर्ण दलका नेता मानिएका भूतपूर्व प्रधानमन्त्रीमाथि नाराबाजी हुन्छ, बरु उनीहरूलाई पक्राउ गरिन्छ। यस्तो तरिकाले उनीहरूले उनीहरूकै भाषामा लोकतन्त्रको धज्जी उडाइरहेका छन्, उनीहरूकै लोकतन्त्रको। यस्तो किन भइराखेको छ नेपालको राजनीतिमा? संसदभित्र एउटा बहस थोपरिएको छ कि हिंसा हो या जनयुद्ध हो भन्ने विषयमा विशेष गरेर कम्युनिस्टकै नेता कार्यकर्ताहरूबीच अथवा सांसदहरूबीच जुहारी चलेको छ। यही बेला अमेरिका, रुस, युक्रेन, मध्यपूर्व हुँदै भारतसम्मको भूराजनीति हेर्ने हो भने अत्यन्तै जटिल अवस्थामा पुगेको छ। यसले के सङ्केत गर्छ त? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहालसँग यसको उत्तर खोज्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो नेपालको राजनीतिमा 62-63को आन्दोलनपछि जुन परिवर्तन आयो, 12 बुँदेले ल्याएको परिवर्तनमा काङ्ग्रेस, एमाले र माओवादी नै यसका चाहिँ हिमायती र पक्षपाती हुन्। अहिले उनीहरूकै बीचमा चाहिँ झगडा चरमचुलीमा पुगेको छ। चाहे संसदभित्र जनयुद्धलाई हिंसा दिवस भनेको विषयमा एमाले र माओवादी बीचको द्वन्द्व होस्, चाहे टुडीखेलमा शेरबहादुर देउबा र केपी ओलीमाथि भएको नारा जुलुसको विरुद्धमा माओवादीले उठाएको आवाज होस्, ती युवाहरूलाई पक्राउ गरेपछि माओवादीले विरोध गरिरहेछ। अहिले 12 बुँदेकै कित्तामा चाहिँ धर्मसङ्कट आइपरेको हो नेपालमा, खास के हो? मैले यहाँबाट सुरुवात गरेँ।
अब यसलाई सामान्य रूपमा विश्वव्यापी रूपमा यसलाई हेर्नु हो भने जस्तो देश देशका आफ्ना कुराहरू छन्, आफ्ना परिस्थिति, आफ्ना चाहिँ नारा, आफ्ना माग स्वरूप भए पनि प्रवृत्ति हेर्ने हो भने यो नवउदारवाद र प्रजातन्त्र जो भन्छन् यसको आसन्न मृत्युको चरण हो।
हजुर
यो समाप्त हुँदैछ, नेपाल मात्रै होइन। जस्तो अस्ति 1 सेप्टेम्बर 4 दिन अगाडिको कुरो म जर्मनीको चुनाव, फ्रान्सको चुनाव त तपाईँ हामी सबैले हेऱ्यौँ। म्याक्रोनको पार्टी नराम्रोसँग पराजित भयो र फ्रान्समा लामो समयसम्म स्थिर संसद बन्न सक्ने सम्भावना छैन, ह्याङ पार्लियामेन्ट बन्यो र अहिलेसम्म प्रधानमन्त्री नियुक्त गरेका छैन। चुनाव भएको चाहिँ 3-4 महिना भइसक्यो। अब अस्ति 1 तारिकका दिन जर्मनीमा चुनाव भयो, राज्य स्तरको चुनाव। राष्ट्रिय चुनाव 1 वर्षपछि हुँदैछ 25मा। त्यो राज्य स्तरको चुनावमा अहिलेको जो नवउदारवाद र प्रजातन्त्र भन्नेहरू छन् नराम्रोसँग पराजित भए, जसलाई उनले प्रजातन्त्रको शत्रु, एउटा एएफडी भन्ने पार्टी छ त्यहाँ होइन, अल्टरनेटिभ फर जर्मनी भन्ने, अब प्रजातन्त्रको शत्रु भने त्यसलाई प्रतिबन्ध लगाउनु पर्ने चाहिँ बहस चलाए, कोसिस पनि गरे र एउटा मान्छेलाई चाहिँ गुमराहमा पार्नुको निम्ति त्यसका विरुद्ध प्रजातन्त्र पक्षधरहरूका यिनले हजारौँका जुलुस पनि गरे, तर जनमत टसमस भएन।
हजुर
एउटा चाहिँ राज्यमा उसको बहुमत आयो, मतदानको बहुमतै आयो, सोल्जको पार्टीलाई उछिन्यो, धेरै मतले उछिन्यो र अर्को राज्यमा सोल्जको पार्टीसँग 1% अन्तर छ, धेरै अगाडि गयो। माने दोस्रो विश्वयुद्धपछि त्यहाँका मिडियाले भन्छन् दोस्रो विश्वयुद्धपछि प्रजातन्त्रको विरुद्धमा पहिलो उपस्थिति पनि पहिलो, त्यो पनि जबरजस्त उपस्थिति। माने जर्मनीमै बाई बाई सुरु भयो, अब फ्रान्सपछि जर्मनीमै बाई बाई सुरु भयो, अमेरिका त्यो हालत छ। भनेपछि अब नेपाल त के हो भन्छ भने उनले प्रयोग गरेका यिनी भाडाका केही अब मुठीभर अपराधीहरू, अब त्यो सङ्कट उता आइसकेपछि त्यसको रिफ्लेक्सन मात्रै हो। मैले बारम्बार भन्छु नि, त्यसको प्रतिछाया, त्यसको असर मात्रै हो यहाँ। त्यस कारणले यिनी बिचमा जो कलह देखिन्छ नि अहिले, अब दुईवटा प्रवृत्ति हेर्नुपर्छ। एउटा चाहिँ यो सङ्कटले यिनका बिचमा कलह बढाउँदैछ, किन सङ्कटलाई थेग्न नसक्ने भयो, विश्वव्यापी रूपमै थेग्न नसक्ने भयो होइन। थेग्न नसक्ने भइसकेपछि त्यसको असर यहाँ पुगिरहेको छ, यहाँ यिनले पनि थेग्न सकिरहेको छैनन्। र जस्तो टुडीखेलको कुरो निकाल्नुभयो नि, अब अर्को पाटो मान्छे कहाँ गयो भन्छ भने अब सायद त्यो टुडीखेलको घटना पहिलो घटना हो त्यो नेपालको इतिहासमा।
हजुर,
भूतपूर्व प्रधानमन्त्री र भालवाला प्रधानमन्त्रीको अगाडि उनी उभिएको मञ्चको अगाडि चोर, लुटेरा, भ्रष्टाचारी मुर्दाबाद भनेको
उनीहरूका विरुद्धमा तथादाम नारा लागे नि त।
यहाँसम्म आयो। यसको सङ्केत के हुन्छ भने यिनीहरूमाथि अब भौतिक रूपमा हात उड्दैछ, हात हतियार उड्दैछ होइन। त्यो सन्देश त हो नि यो होइन। केपी ओली भाग्नु पर्यो, कालो थुतुनो चाहिँ लुकाउँदै भाग्नु पर्यो।
होइन, शेरबहादुर जस्तो चाहिँ फोहोरी चाहिँ गाली गर्नमा तमसियो त्यहाँ।
हजुर,
भनेपछि एउटा चाहिँ मनोविज्ञानले यो विश्वभरिको मैले प्रवृत्ति भने नि विभिन्न रूप, जस्तो कतै विद्रोह छ, यिनीसँग चाहिँ बदला लिनुको निम्ति कतै विद्रोहको बाटो छ, कतै चुनावको बाटो छ, कतै प्रदर्शनको बाटो छ। शैली आफ्ना छन्, रूप आफ्ना छन्, यिनीहरूको अन्त्यको चाहिँ तपाईँको उद्घोष हो यो। त्यस कारणले नेपालमा पनि यिनका विरुद्धमा टुडीखेलमा जे भयो कृष्ण जन्माष्टमीका दिन, अब यिनी यति घृणित भइसके नि त्यसले देखाउँछ यिनीमाथि हात उठ्न मात्रै अब बाँकी छ।
गौरा पर्वको दिनको कुरा।
गौरा पर्व
तर यो विषयलाई उनीहरूले कसरी हेरिरहेछन् भने लोकतन्त्रमा यो कुरा सामान्य हो। यसअघि प्रचण्ड सहभागी कार्यक्रममा हातपातै भएको हो, प्रचण्डमाथि जुत्ता प्रहार पनि भएको हो, झलनाथमाथि भएको हो, सुशील कोइरालामाथि भएको हो, अमेरिकाका राष्ट्रपति जर्ज डब्लु बुसमाथि जुत्तै प्रहार भएको, यो त लोकतन्त्रमा सामान्य हो। गत साल रिपोर्टर्स क्लबमा नेताको टाउकैमा खुकुरी प्रहारै भएको हो, यो असन्तुष्टि त सामान्य आइराख्छन् भनेर यसरी उनीहरूले यसलाई व्याख्या गरिरहेछन्।
होइन, एउटा त उनले भन्ने भए होइन, लाज छ भनेर भन्ने भए। दोस्रो कुरो त्यो सामान्य हो भने उनले मान्छे किन पक्रे? सामान्य हो भने त त्यो जिन्दाबाद मुर्दाबाद गर्न दिनु पर्थ्यो, त्यो शेरबहादुरले मञ्चबाट गाली किन गर्नु पर्यो? अनि त्यो नाराबाजी गर्नेलाई पक्राउनु किन पर्यो, थुन्नु किन पर्यो? भनेपछि त्यो बाहिर हामीसँग चाहिँ प्रजातन्त्र छ, लोकतन्त्र छ भन्ने देखाउनुको निम्ति गरे। तर यो दुनियाँको कुनै पनि मान्छेले अब मान्दैन। मैले भने मैले जर्मनीको कुरा गरेँ, फ्रान्सको एकछिन अगाडि हेरौँ, अमेरिकाले ट्रम्पले भनिरहेछ मैले चुनाव जितेँ भने अब अमेरिकामा चुनावै गर्नु पर्दैन कहिले पनि।
त्यो भन्नुको मतलब के हो खास ट्रम्पले त्यो अब अमेरिका म मेरो कब्जामा आउँछ, तानाशाही शासन चलाउँछु भन्न खोज्यो
तानाशाही मात्रै छैन, एउटा त जस्तो यिनले तानाशाही भन्दा त्यो भन्न खोजेको के हुन्छ भने यो डेमोक्रेसीले अमेरिका पार लाग्दैन भन्न खोजेको थियो।
भने संसारबाट डेमोक्रेसी विदाई हुँदैछ भन्ने छ।
अब चुनाव हो यो मोडेलको होइन, डेमोक्रेसीका प्रजातन्त्रका आफ्ना अभ्यास त हुन्छन्, किन प्रजातन्त्र भने त जस्तो शासन प्रणालीमा मान्छे छान्ने एउटा प्रक्रिया न हो, त यो मोडालिटी छ नि
प्रजातन्त्रको विश्वव्यापी परिभाषा अमेरिकाले भने जस्तो हुनुपर्ने हो कि अरूले भने पनि हुन्छ त्यहाँ?
हो। आफ्नो प्रजातन्त्र आफ्नो अब संसारभरि लडाइँ नै त्यही हो क्या। संसारभरि जस्तो चाहिँ शासकहरू छान्ने चुन्ने प्रक्रिया त प्राचीन कालदेखि छ नि, त्यो अहिलेको उत्पत्ति त होइन, वैदिक कालमै थियो।
त्यो त वैदिक कालमै थियो नि।
मान्छे छानेरै पठाइन्थे निश्चित अवधिमा होइन, मान्छेहरू फेरिन्थे। प्रजातन्त्र भने त्यही हो होइन, जस्तो आम मान्छेहरूलाई चाहेको व्यक्तिलाई पठाउनु पाउने अधिकारलाई प्रजातन्त्र भने हो। यिनको मोडालिटी त होइन यो, होइन
यिनको मोडालिटी अनुसार त यो त झन् निरङ्कुश जस्तो देखिन्छ। जस्तै काठमाडौँको एउटा चुनावको एउटा मात्रै उदाहरण यहाँलाई सेयर गरौँ, यहाँलाई पनि थाहा नहुने कुरो भएन।
होइन
गएको 79 सालको चुनावमा काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रकाशमान सिंह 7000 मत पाएर जिते। त्यो समग्रमा सबैले पाएको उम्मेदवार भन्दा बढी थियो, तर सबै मत एकातिर जाँदा त उनी त अल्पमतमा छन् नि। अनि यसलाई प्रजातन्त्र भन्ने कि यसलाई चाहिँ यसलाई के भन्ने?
होइन होइन त्यो यो मोडालिटी नै प्रजातन्त्र होइन। पहिलो कुरा म तपाईँलाई भनौँ, यो दासत्व जस्तो मैले बारम्बार भनेको त्यो प्रजातन्त्र जस्तो यो प्रजातन्त्रको व्याख्या पश्चिमाहरूले भन्छ नि, ओल्ड के अरे चाहिँ रुल बेस्ड वर्ल्ड अर्डर होइन, मूल्यमा आधारित नियममा आधारित व्यवस्था भन्छन् यसलाई। त्यो नियम कसको? उनको युरोपियन र अमेरिकनहरूले बनाएका मूल्य होइन, त्यसलाई प्रजातन्त्र भनेका छन्। त्यो नमान्नेलाई यिनले अधिनायकवादी भन्छन्, निरङ्कुश भन्छन्।
निरङ्कुश।
जस्तो चिनले त्यो मान्दैन होइन, तानाशाह भन्छन्। रुसले मान्दैन पुटिनलाई, तानाशाह भन्छन्।
उत्तर कोरियाले मान्दैन त
माने यिनले बनाएका नियम र मूल्य जब मान्नुपर्छ भने त्यो मान्ने त दास भयो होइन, यो दासत्व हो, एउटा कोणबाट यो दासत्व हो। किन भन्छ भने प्रजातन्त्र त आफ्नो सापेक्षतामा आफ्नो खालको अभ्यास हो। जस्तो हामीलाई कस्तो खालको शासन प्रणाली चाहिएको छ त्यो हाम्रो अभ्यास हो। त्यो अमेरिकनले युरोपियनले तोकेको मूल्यबाट हामी चल्नुपर्छ
हो। हाम्रो कस्तो प्रजातन्त्र हुने भन्ने त्यो निर्णायक हामी किन बन्न सकेनौँ र उसले तोकेको थोपरेको व्यवस्था बोक्न हामी किन विवश छौँ?
होइन। यो विश्वभरि विश्व नै विवश भयो, हामी मात्रै होइन। जस्तो 500 वर्ष यता त्यही हो, अहिलेको लडाइँ त्यही हो। यो जो पश्चिमा युग छ 500 वर्ष यताको, 500 वर्ष यताको भने जब भास्को डिगामा अथवा कोलम्बसका कथा सुनाउँछ नि कसैले इन्डिया पत्ता लगाए, कसैले अमेरिका पत्ता लगाए आदि इत्यादि। त्यसपछि एउटा विशाल संसार बाहिर जो देखे नि, अनि त्यसलाई लुट्नको निम्ति यिनी चाहिँ जस्तो पन्जा चाहिँ फैलाए नि होइन, जस्तो त्यस बेलाका पोर्चुगल भयो, स्पेन भयो होइन, पछाडि चाहिँ ब्रिटिसहरू थपे, जर्मनहरू थपे, अनि पछाडि फ्रान्स भयो पुरानै हो, त्यसपछि अमेरिकन थपे।
फ्रान्स त थियो,
अनि 500 वर्ष यिनले लुटे सबै सभ्यता संस्कृति, आफ्ना चाहिँ मौलिक चाहिँ तपाईँको शासन प्रणाली। जस्तो अफ्रिकामा अहिले बहस भइरहेछ, उनको चाहिँ न्याय प्रणाली कस्तो थियो अरे, तपाईँको यो पश्चिमा सेना त्यहाँ पस्नुभन्दा गुलाम बनाउनुभन्दा अगाडि अफ्रिकाको न्याय प्रणाली कस्तो रहेछ भन्छ भने त्यो न्याय दिने ठाउँमा एकजना आध्यात्मिक चाहिँ तपाईँको साधक एकजना मान्छे हुनै पर्थ्यो, किन त्यसको मन शुद्ध हुन्छ, चित्त शुद्ध हुन्छ, त्यस्तो मान्छेले न्याय दिन्छ होइन। जस्तो हाम्रै समाजमा पञ्चभलादमी भन्थे पहिले, गाउँघरका 5जना मान्छे जुटेर न्याय दिन्छ नि, किन गाउँघरका वरिपरिकै मान्छे भएपछि न्याय दिने मान्छे भएपछि त्यहाँ चाहिँ छलकपट गर्न मिल्दैन थियो, त्यो पनि त्यही गाउँको
छलकपट मिल्दैन थियो त्यति बेला, यस्तो अहिलेको जस्तो डिभोर्सको चलन थिएन, सम्बन्ध विच्छेद।
नानी डिभोर्स पनि थिएन, यस्तो अपराध पनि थिएन, केही पनि थिएन होइन।
हेर्नुहोस् त,
त्यसमा पनि गरौँ भने पनि मिल्दैन थियो, किनभने एउटा चिज भइरहेको हुन्छ, दुनियाँले देखिरहेको हुन्छ, त्यसका विरुद्धमा कसरी फैसला हुन्छ, राय दिनुहुन्छ, न्याय पाउँथ्यो मान्छेले। यो बहस संसारभरि भइरहेछ। जस्तो त अहिले जस्तो कायदे न्याय प्रणाली त थिएन नि होइन। अहिले त न्यायाधीशको स्वविवेक रे, एउटाले चाहिँ पैसाले न्यायाधीशलाई किनिदिन्छ, उसको स्वविवेकले गरेको निर्णय चाहिँ तपाईँको न्याय होइन। यो तपाईँको न्याय पाटोमा जानुहोस्, शिक्षाको पाटोमा जानुहोस्। जस्तो शिक्षा कस्तो छ भन्छ भने त्यो कागजको प्रमाणपत्र मात्र हो, त्यहाँ ज्ञान हुँदैन। अहिलेको शिक्षामा चाहिँ सूचना हुन्छन्, ज्ञान हुँदैन होइन। त्यही भएर जो मान्छेको चाहिँ तपाईँको चेतनाको स्तर अथवा जो चिन्तन प्रणाली समग्र विश्वमा जो मऱ्यो नि अहिले, जस्तो अहिले चिन्तक भेटिन्न नि विश्वमा। जस्तो प्राचीन काल अथवा मध्यकालमै जो चिन्तक साधु सन्त महात्माहरू हुन्थे, जस्तो गौतम बुद्धको पाला, त्यसपछि पनि धेरै भए, हामी ऋषिमुनि भन्छौँ होइन, त्यस्तो चिन्तन प्रणाली मऱ्यो। किनभने शिक्षा प्रणाली मऱ्यो। शिक्षा प्रणाली के रहेछ, उनको चिज मात्रै बिकाइरहेछ, यहाँ सिकाइरहेछ, त्यो सोच्नै दिँदैन होइन। जस्तो शिक्षा प्रणाली यस्तो, मैले भने न्याय त्यस्तो, अनि प्रजातन्त्र तपाईँले भन्नुभयो टोटल मतदाताको मत हाल्ने मान्छेको जति सङ्ख्या छ त्यसको चाहिँ 5% मात्रै मत पाएको हुन्छ, अनि सबभन्दा धेरै विपक्षमा हुन्छ, अनि त्यो जित्यो प्रतिनिधि 5%।
95% मत विपक्षमा हुन्छ
जस्तो पुष्पकमल प्रधानमन्त्री भए, माओवादीको टोटल मत, टोटल मतदान गर्ने योग्य जनसङ्ख्याको उनले कति मत पाए? मलाई लाग्छ 15 पनि पुगेको छैन। माओवादीको मत 15 पनि पुग्दैन, तर उनी प्रधानमन्त्री भए। एउटा यो नक्कली, मैले भने एउटा चाहिँ तपाईँको दासत्वपूर्ण यो विदेशीको मूल्यमा आधारित उनले थोपरेको, दोस्रो यसले बहुमतको प्रतिनिधित्व गर्दैन, यो सङ्ख्याको चाहिँ प्रणाली हो, यो बहुसङ्ख्याको प्रणाली हो, बहुमतको प्रणाली होइन यो। र तेस्रो के हो भन्छ भने यसले यो मोडेलको यो भाष्यले के भन्छ भने प्रजातन्त्र भनेको शक्ति हत्याउने खेल हो होइन। जस्तो पार्टी खोल्ने, चुनाव लड्ने, धेरै सिट ल्याउने, शक्ति हत्याउने, शक्तिको कुरा छ यहाँ, शक्तिको लडाइँ छ, शक्तिभन्दा अर्को चिज छैन यहाँ। प्रजा त छँदै छैन, प्रजा त यहाँ छँदै छैन।
भनेपछि
जस्तो न मूल्य मान्यता, न नैतिकता, न देश, न समाज, जस्तो धर्मनिरपेक्ष भन्छ नि, कहाँबाट आयो? कसैको जिम्मेदारी छैन। यिनको प्रजातन्त्रमा शक्तिको कुरा छ, यिनको राजनीतिमा शक्तिको कुरा छ, त्यही शक्तिले यिनलाई अपराधी बनाइरहेको छ। त्यस कारणले यो मोडेल संसार जस्तो तपाईँ आफै भन्नुहोस् न, भन्दाखेरि यिनले के भन्छन्, संसारमा प्रजातन्त्र छ, लोकतन्त्र छ होइन।
यत्रो लडेर प्रजातन्त्र ल्यायो,
अनि मान्छे कहाँ छ त? मान्छे कहाँ छ? अमेरिकाको मान्छे कहाँ छ? अमेरिका प्रजातन्त्रको चाहिँ जननी, झनै झनै जननी, बेलायत जननी, इन्डिया सबभन्दा ठुलो अमेरिकाको प्रजातन्त्रले अमेरिकनलाई के बनायो? दिन दहादै मान्छे भुट्ने ठाउँमा पुर्यायो, भिडभाड, मेला, स्कुल जहाँ जहाँ सनक होइन, मान्छेको दिमाग काम गर्न छोड्यो, उसको डेमोक्रेसी त्यहाँ पुर्याइदियो मान्छेलाई होइन।
सनक चढ्यो कि भोलि
तपाईँको इन्डियामा देख्नु न, इन्डियामा यो अत्याचार होइन, 10 करोड मान्छे आकाशमुनि सुत्छ, जसको चाहिँ तपाईँको बस्ने बासै छैन, भिख मागेर खाने मान्छे करोडौँ छन् इन्डियामा। संसारको सबभन्दा ठुलो डेमोक्रेसी होइन, मनपरी गरिरहेको छ डेमोको नाममा, प्रजाको नाममा मनपरी गरिरहेको छ, तर सबै प्रजा विरुद्ध छ। जस्तो यहाँबाट यिनी अपराधीहरूले 1 करोड मान्छे निकालिदिए, 1.25 करोड मान्छे निकालिदिए बाहिर। परिवारसँग यो यिनको लोकतन्त्रमा परिवारसँग मान्छे बस्न पान्न, समाजमा बस्न पान्न, देशमा बस्न पान्न, काम गरेर खान पान्न, कसैले व्यवसाय गर्न लाग्छ भने चन्दा भन्छन्, व्यवसाय गर्नै दिँदैनन्, नाम छ लोक। त्यस कारणले यसले यो छद्म चाहिँ नक्कली जो चाहिँ तपाईँको यो पाखण्ड जो अपराध थियो नि होइन, यो पिण्ड फुट्यो, दुनियाँभरि फुट्दैछ। मैले जर्मनी भने, फ्रान्स भने, यहाँ टुटीखेलको कुरा आयो नि, यो फुट्दैछ। यसबाट उनीहरूमा एउटा ठुलो आतङ्क सुरु भएको छ होइन।
अब यो फुट्दैछ।
अनि प्रजातन्त्र विरोधी भन्ने एक चरण यिनको स्यालुइया चल्छ, तर यिनको सर्वनाश सुनिश्चित छ। यो विश्व प्रवृत्ति हो, विश्व प्रवृत्ति हो भने या यिनले रोकेर कहाँबाट हुन्छ?
तर यहाँले भनेको कुरा सत्य नजिक छ, तथ्य नजिक छ। त्यो भइसकेपछि हुने कुरा चाहिँ के हो त? फेरि एउटा हुन्छ नि, कुनै कुरा परिवर्तन गरेर भत्काएर ध्वंस पारेर फेरि अर्को व्यवस्था त चाहिएला नि। हामी कसरी उठ्छौँ त, कसरी फेरि सुरु हुन्छ त?
होइन, त्यो छ, त्यो संसारभरि त्यो अभ्यास भइरहेछ, यहाँ मात्रै होइन, यहाँ पनि भइरहेछ। जस्तो मान्छेले
होइन, त्यति बेला पनि त फेरि कुनै अर्को संसारको कुनै शक्तिले यहाँ थोपर्देला आफ्नो हाम्रो मुलुक
होइन थोपर्दैन, लडाइँ त्यो होइन। जस्तो अहिले म तपाईँलाई भनौँ, अहिले विश्वको ध्रुवीकरणमा जस्तो पश्चिम र गैर पश्चिम अथवा रुस र चिन जो छन् नि अहिले लगायतले नेतृत्व गरेको दुनियाँ, अहिले बहस के हो भन्छ भने जस्तो चिनले एउटा प्रस्ताव अघि सारेको छ, तपाईँलाई म बताइदिउँ, यो उसले global security initiative, GSI, GDI development initiative, GCI civilisation initiative विभिन्न उसारेको छ।
GSI
उसको चाहिँ तपाईँको प्रस्ताव के छ भन्छ भने जस्तो रुसीहरूको कुरो त्यही हो, व्यवस्था प्रणाली आफ्ना हुन्छन्, सबैका मौलिक हुन्छन्, कसैले कपी गरेर हुँदैन, कसैले लाद्न पनि पाउँदैन, कसैले पाउँदैन।
लाद्न पाइँदैन।
रुसीहरूले रुसी मोडेल बनाउँछन्, चिनियाहरूले चिनिया मोडेल, हामी आफ्नो मोडेल बनाउँछौँ, उनी सबैको कुरो त्यही छ। तर विश्व व्यवस्था चल्छ कसरी त? जस्तो सबै देशलाई कोअर्डिनेसन कसरी गर्ने त भन्दाखेरि चीनले बहसको निम्ति प्रस्ताव सारेको छ त्यो राष्ट्रसङ्घका अन्तर्राष्ट्रिय कानुनको आधारमा। अन्तर त्यही हो, जस्तो यिनी रुल बेस्ड भन्छन् होइन, अर्को पक्षले कानुन बेस्ड भनिरहेछ, अन्तर्राष्ट्रिय कानुनमा आधारित भनिरहेछ। पश्चिमाहरूले उनका मूल्यमा आधारित विश्व व्यवस्था र प्रजातन्त्र कुरो गरेका छन्, त्यो भनेको उनको कुरो चाहिँ मान्नु पर्यो होइन, नत्र प्रजातन्त्र भएन।
हजुर,
अर्को पक्षले के भनेको छ भन्दाखेरि प्रजातन्त्रको मोडेलै आफ्नो हुन्छ र सबै देशहरूलाई यो विश्वलाई एउटा व्यवस्थाका रूपमा चाहिँ जोड्ने कहाँबाट त भन्दाखेरि त्यो त कानुनले जोड्ने हो होइन। जस्तो राष्ट्रसङ्घ छ, भोलि अर्को केही होला, उसले अन्तर्राष्ट्रिय कानुन बनाउँछ, त्यो कानुनबाट सबै देश जोडिने हो।
जस्तो संविधान बनाएपछि देशका जनतालाई त्यो संविधानले
कानुन जस्तो संविधान र कानुनले एउटा बाध्य हुन्छ नि, देशहरूलाई जोड्ने त्यसैले हो, किन त्यहाँ कसैको सार्वभौम सत्ताको हस्तक्षेप हुँदैन।
बाँध्छ नि अनुशासनमा। अहिले राष्ट्रसङ्घले त्यो भूमिका निर्वाह गर्न सकेका छैन।
हो नि, नियम त छ, कसले मान्ने? अमेरिकाले मान्छ? नियम त छ, अन्तर्राष्ट्रिय कानुन छ नि त, देश देशका बिचको सम्बन्धको कानुन छन्। के राष्ट्रसङ्घको कानुनले चाहिँ तपाईँको नेटो गएर इराकमा बमबारी गरिदियो भनेको छ र? होइन, युगोस्लाभियामा 78 दिन बमबारी गरेर त्यसलाई 6 टुक्रा भनेको छ राष्ट्रसङ्घको कानुनले। यिनी त गुन्डा नहुने नि।
अनि राष्ट्रसङ्घ चाहिँ
जस्तो रुल बेस्ड यिनको डेमोक्रेसी, यिनका चाहिँ मूल्य मान्यता सिद्धान्त मान्नै पर्छ, नमानेपछि चाहिँ त्यसलाई हमला गरिहाल्ने। यस्तो मान्छेले राष्ट्रसङ्घका कानुन मान्छ? नमाने भन्छ। कानुन त यिनले पनि बनाएको छन्, सहमति बनाएका छन्। सहमति बनाउँदा यहाँ त कसो हुन्छ भने यिनै अपराधीले गरे जस्तो न हो, उनीका चाहिँ मानसपुत्रहरू यिनीहरू होइन। जस्तो यिनले भन्छ नि शिक्षा स्वास्थ्यलाई नैसर्गिक अधिकार भनेको छ संविधानमा, निःशुल्क स्वास्थ्य रोजगारी ग्यारेन्टी भनेको छ, गरेको छ त होइन।
रोजगारी ग्यारेन्टी भनेको छ,
अब अन्तर्राष्ट्रिय कानुन बनाउँदाखेरि सबैको सम्मान, सबैको सार्वभौमिकता अमेरिकाले पनि सही गर्यो, युरोपियनले पनि गर्यो, तर व्यवहारमा गर्दैन, साम्राज्यवादी हो।
अनि अरूले मात्रै मान्नुपर्ने, उसले नमान्ने।
अरूले पनि मान्नु पर्ने, बस उनको त्यो हो। साम्राज्यवादी र अपराधीहरूको सोच नै त्यही हो, उनले जे बनाउँछन् त्यो अरूको निम्ति, उसले नमान्ने। यसैको शिकार यिनी हुन थाले अब, किन दुनियाँले बुझ्यो नि। त्यो बुझायो केले भन्छ भने जस्तो अहिले मैले उनका सङ्कट, त्यो सूचनाको चाहिँ पकड यिनको हातबाट बाहिरको हो, सबभन्दा त्यसले काम गरिरहेको छ। जस्तो हिजो चाहिँ प्रायोजित र फिल्टर गरिएका सूचना, किन मिडिया उनको कब्जामा थियो, फिल्टर गरिएका सूचना दुनियाँमा आउँथ्यो, मान्छेलाई केही पनि थाहा थिएन होइन। अहिले चाहिँ यत्रो सामाजिक सञ्जाल छ, प्रत्येक व्यक्ति पत्रकार भएर बसिया छ, प्रत्येकको हातमा सूचना छ होइन, कसैले कसैलाई ढाँटेर हुने स्थिति छैन। यसबाट उनको सबै उजागर भयो क्या, अहिले समस्या आएको त्यहाँ हो।
तर सुरुवात त फेरि यिनी सूचनाका साधन त आफैले गरेका थिए।
उनले हो, उनी के पाबल सुन्नुहोस् हो, अहिले त्यही भइरह्यो। जस्तो यो के अरे पावेल दुरोभलाई पक्रियो नि फ्रान्सले, टेलिग्रामको मालिकलाई, त्यसपछि एउटा बहस आइरहेछ होइन।
हजुर,
सामाजिक सञ्जाल बनाउने उनीहरू होइन, किनभने उनीहरू त्यो सामाजिक सञ्जाल बनाउने बेला उनीहरू केपाबल थिए, समर्थ थिए, सक्षम थिए, उनी अरूलाई लुट्न र कज्याउनुको निम्ति प्रविधि विकास गरे। तर दुर्भाग्य यो पछिल्लो कालमा के भयो भन्छ भने जस्तो औद्योगिक प्रविधि उनको एकाधिकार भयो, इलेक्ट्रोनिक प्रविधि उनको एकाधिकार भयो, अब यो डिजिटल प्रविधितिर आइसकेपछि के भन्छ भने उनको एकाधिकार टुट्यो। अब त उसमा इलेक्ट्रोनिक पनि टुट्यो। जस्तो चिन यत्रो शक्ति भएर आइसक्यो आविष्कारमा, रुस त्यहाँ गइसक्यो, इन्डिया त्यहाँ गयो टेक्नोलोजीमा होइन, अरू सबै देश गए। अनि यो त्यसपछि यिनलाई त्यो जे बनायो यिनको निम्ति गलपास भयो, यिनका आन्द्राबुढी सब बाहिर निस्किँदै आए होइन। अब त्यो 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 जस्तो कन्ट्रोल गरेको थिए नि, अब त्यो सबै अर्का हातमा गयो, यिनलाई कन्ट्रोल पनि भयो। अहिले दुरोभको गिरफ्तारी नै के हुन्छ भने त्यो टेलिग्राम भन्ने संसारको कुनै पनि राज्यको चाहिँ भित्र पस्ने पहुँच छैन, उसले मानेको छैन, त्यही भएर निशाना बनाएका छन्। बाँकी जम्मै अमेरिकनको कब्जामा छ, फेसबुक भयो, अब ट्विटर भयो, वाट्सएप भयो, अब के अरे चाहिँ इन्स्टाग्राम, जम्मै उनका छन्। त्यस कारणले गर्दाखेरि यिनी छटपटाइरहेछन्, फ्रान्सले पक्रिएको कारण त्यो हो। त्यस कारणले गर्दाखेरि अहिले यिनीको बिचमा जो हताशा आइरहेछ नि, यही टेक्नोलोजी पनि यिनको निम्ति अब काल भएर आयो।
तर यस्तो अवस्थामा पनि चौतर्फी आक्रमण गरेर अशान्तिको कालो बादलले चाहिँ विश्वव्यापी मडार्न सफल कसरी भएको छ त अमेरिका?
र
हेर्नुहोस् त, युक्रेनलाई हावा भरिरहेछ, रुसका विरुद्ध लडाइरहेछ, क्रुस क्षेत्रमा पठाइसक्यो, उता मध्यपूर्वमा त्यस्तै छ, हुन त नेतान्याहुका विरुद्ध विशाल जुलुस त्यहाँ निस्किन लागिसक्यो, अफ्रिकामा त्यस्तै छ, बङ्गलादेश त्यस्तो गरायो, अहिले इन्डोनेसियामा पनि सुरु भएको छ। यो कसरी भइरहेछ त फेरि?
अहिले यस्तो हो, जस्तो यिनीहरूले जो झन्पछि झन् जो उग्र भइरहेछन् नि अहिले, जस्तो तपाईँ पहिले के देखिन्थ्यो योभन्दा कि 2-3 वर्ष अगाडि
इराक अफगानिस्तान भयो त्यतिमा सीमित थिए,
होइन, यिनलाई त एउटा बहाना बनाएर सद्दामले रासायनिक हतियार राखेको छ भन्यो होइन, उतातिर चाहिँ तालिबानहरूको चाहिँ ऊ गराएर चाहिँ अफगानिस्तानमा हात हाल्यो, अब कद्दाफीलाई चाहिँ तपाईँको तानाशाह भन्यो, दुनियाँभरि एउटा बहाना भयो। जस्तो अहिले जे गरिरहेछ त त्यो बहाना पनि औचित्यपूर्ण बहाना पनि छैन। जस्तो ताइवानमा किन गरिरहेछ होइन, युक्रेनमा किन गरिरहेछ, अथवा चाहिँ गाजामा चाहिँ इजरायललाई उकासेर किन गरिरहेछ। अहिले के हो भन्छ भने हिजो यिनीहरूसँग त्यो सामर्थ्य थियो र साम्राज्यवादी नीति र सिद्धान्त अनुसार यिनले हिजो हमला गरे, हाम्रो विकल्प को छ भन्ने थियो हिजो, त्यो वास्तविकता पनि थियो। अहिलेको के हो भन्छ भने यो सुरक्षाको निम्ति जो हताशा पैदा भयो नि, अब उनले के देखे भन्छ भने हाम्रा विकल्प थुप्रै आइसकेका छन्, हामी सक्दैनौँ भन्ने अब बुझे। बुझिसकेपछि त्यो अन्तिम बचाउ हुन्छ नि, अन्तिम बचाउ, त्यो अन्तिम बचाउ भनेको हुन्छ भने संसारलाई युद्धमय बनाइदिने होइन, जो यिनको निम्ति जसलाई चुनौती भन्छन् नि तिनलाई सबैतिर युद्धै युद्धमा फसाइदिने, ताकि ऊ अगाडि बढ्न नपाओस् र आफ्नो पतनको रफ्तार रोकियोस् र बाँच्न सकियोस्।
त्यति हो।
त्यति हो। अहिले प्रतिरक्षाको निम्ति गरेको यो उही मर्ने बेला चाहिँ तपाईँको
दियो भने धिपिक्क गरेर निप्छ नि।
बढ्ती धिपिक्क गर्छ भन्छ नि, त्यही उग्रता हो यो। यहाँ पनि त्यही हो, यहाँ पनि उग्रता थियो। जस्तो ल्याइरहेको छ नि, कहिले 5 वर्षपछि चाहिँ भ्रष्टाचारका चाहिँ केसहरू चाहिँ नलाग्ने, छानबिन नहुने, कहिले के ल्याउँछन् कहिले के ल्याउँछन् होइन, कतारतिरबाट बस्ने भन्ने छ क्या। अहिले यिनको बचाउको रणनीति हो। हिजो चाहिँ आक्रामक रणनीति हो यिनीहरूको, 10 वर्ष अगाडिको रणनीति।
हजुर,
त्यस कारणले यिनीहरू साह्रै नाजुक अवस्थामा पुगेका छन्। यो विश्वको विकासमान प्रवृत्ति आम विश्वका मानिसहरूको एउटा सोचाइ नै त्यो दिशातिर गइसकेका हुनाले यसलाई चाहिँ पराजित गर्ने र यिनीहरू सङ्कटबाट बाहिर निस्कने सम्भावना अब चाहिँ मैले देख्दिनँ। त्यो केही समयको कुरो हो। तपाईँले भन्नुभयो संसारभरि हामीले थाहा नपाएको होला, आफ्ना व्यवस्था प्रणाली, आफ्ना मौलिकता व्यवस्था प्रणाली, आफ्ना मोडेलको विषयमा संसारभरि बहस बाहिर चाहिँ यहाँ मात्रै होइन, नेपालमा त त्यो धेरै मान्छेले सुनेको छन्, हामीले त चलाइरहेछौँ होइन। जस्तो मैले बारम्बार भन्छु र हाम्रो देशको परिवेश, हाम्रो जलवायु, हाम्रा प्राकृतिक स्रोत साधनहरू, हाम्रा वन वनस्पतिहरू, हाम्रा सभ्यता र संस्कृति, रीतिथिति, मूल्य मान्यता र यहाँको मान्छेको आवश्यकता, यो सबै हेरिकन हामीलाई विचार र व्यवस्था कस्तो चाहिएको, हाम्रो लडाइँ त त्यहाँ हो होइन।
हाम्रा धर्म कर्म रीतिथिति संस्कृति। तर हामी कहाँको कुरा गर्दा नि, जस्तो सभ्यताकै कुरा गरौँ, संस्कृतिकै कुरा गरौँ, आज जन्मदिन मनाउने नाममा हिजो काठमाडौँ उपत्यकामा सहर बजारमा मात्रै केक काट्ने र बत्ती निभाउने जुन पश्चिमा चलन थियो त्यो सीमित थियो। आज गाउँ गाउँमा त्यो पुग्यो, त्यो पनि उनीहरूकै जित होला। साम्राज्यवादले त हतियारै ल्याएर सेनै ल्याएर बस्ने अवस्था छैन, धर्म रीतिथिति संस्कृतिबाट पनि प्रवेश गरिरहेछ। हिजो तिज मनाउँदाखेरि तिजको अघिल्लो दिन दर खाइन्थ्यो, एउटा परम्परा थियो, दिदीबहिनीका वेदना चेलीबेटीका वेदना सुन्ने कुरा हुन्थ्यो। आजका गीत सङ्गीत हेर्नुहोस्, पार्टी प्यालेसमा महिनौदेखि त्यो मदिरा र मासुसहितका ती दरका आयोजना हेर्नुहोस्। तिहारमा हिजो लक्ष्मीका पाइला बनाइन्थ्यो, अहिले रङ्गोली बनाएर भारतीय डिजाइन जम्मै आएको छ। पार्टी प्यालेसमा बिहे हुन थाल्यो भने सबै भारतीय गीत बज्छ। अनि यो हाम्रो संस्कृति सभ्यता सबै मरेन र? हेर्नुहोस् त, यो सामान्यकै सामान्य उदाहरण यो के हो?
हो नै एउटा चरण थियो, सुन्नुहोस् होइन मऱ्यो जस्तो हो।
यो
एउटा उखान के भन्छ भने उयो बाँदरलाई टाउकोमा राख्यो भने त्यसले चिथोर्ने मात्रै हो, कपाल चाहिँ चिथोर्ने मात्रै हो होइन। भने चाहिँ एउटा समाजलाई जस्तो यो चाहिँ छाडा बनाउन एक चरण चाहिँ यसरी फुक्का गरिदिए नि यिनीहरूले, यसरी फुक्का गरिदिए, जस्तो सत्तामा बस्ने दलालहरूले त्यो विदेशी डिजाइनमा यसरी फुक्का गरिदिए कि मान्छेले आफ्नो धरातल बुझेन होइन, म को हुँ भन्ने कुरो बुझेन, स्वच्छन्दतातिर लाग्यो होइन। त्यो बार बन्देजको एउटा सिस्टम आयो क्या, जस्तो चाहिँ तपाईँको फेसनमा आयो, खानपानमा आयो, भाषामा आयो, सारा
आज रिल्स र टिकटक चाहिँ परिवारसँग बसेर हेर्न सक्ने अवस्था छैन।
सिक्ने अवस्था छैन।
आज हेर्नुहोस् त, पुरै नाङ्गिएका छन् दिदीबहिनीहरू।
हो यो ध्वंस गर्ने एउटा चिज आयो र यसमा जस्तो मान्छेलाई स्वच्छन्द बनाउने उनको रणनीति थियो, मान्छेलाई पुसे जस्तो व्यक्ति व्यक्तिलाई छाडा कसरी बनाइदिने भन्ने चाहिँ उनको रणनीति थियो। अब त्यो एउटा नीति पनि आयो, अर्को त्यो परिवेश त्यस्तै बनायो, जस्तो बेरोजगार वैदेशिक बेरोजगार भने परिवार चाहिँ टुक्र्याइदिए होइन। अनि बिस्तारै बिस्तारै यो चाहिँ तपाईँको मैले भन्छु विशेष गरिकन 63 पछिको यो 17-18 वर्ष र अझ विशेष गरी भन्छ भने 47 सालपछि नीतिगत कुरा हेर्दा, नीति आयोगको कुरा हेर्दा अहिले मान्छेले चौतर्फी आफू बर्बाद भएको बाहेक अरू केही पनि देख्दैन। अहिले बर्बाद भएको महसुस गरिरहेको छ। तपाईँले एउटा तिजको गीत भन्नुभयो, अहिले मैले हेरेँ, मैले एउटा आफ्नै भिडियोमा पनि उठाएँ। अहिले त्यो हामी विष्णु माझीको पक्षमा चाहिँ नाटकीय र अकल्पनीय ढङ्गले मान्छेको सहानुभूति र प्रशंसा ढल्किया छ।
देखिन्छ।
र त्यही अनुपातमा त्यो भल्गर चाहिँ अश्लील गीत र चाहिँ तपाईँको गीत बजाउने र नाच्नेहरूलाई गाली गलौजको तपाईँको बाढी छ।
यो चाहिँ अलिकति परिवर्तन भयो कि जस्तो देखिन्छ,
हो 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 नै यो परिवर्तन के भइरहेछ भन्छ भने यो सबैतिर हुन्छ। यो किन भइरहेछ भन्छ भने हिजो जो भद्दापनलाई कुरूपतालाई चाहिँ काँध हालेर मान्छे यहाँसम्म आयो नि, त्यसको नतिजा आज लोग्नेको स्वास्नी छैन, विश्वासको हिसाबले स्वास्नीको लोग्ने छैन,
थाहा पाएँ। लोग्नेले विदेशमा कमाएको छ, सम्पत्ति छैन,
सम्पत्ति छैन, अब छोराछोरीका बाबुआमा छैनन् व्यवहारको हिसाबले, कर्तव्यको हिसाबले।
छोराछोरी होस्टेलमा राखिदिएको छ, त्यहीँ सुसाइड गरेको छ, मरेको छ, बाबुआमा विदेशमा।
अब बाबुआमाको निम्ति छोराछोरी छैनन् होइन। जस्तो समाजमा दाजुभाइ भएर बसेका थिए, एउटा समुदाय अर्कोको निम्ति छैन। त यसबाट एउटा चाहिँ परिणाम त भोग्यो नि मान्छेले होइन। जसको परिवार सिद्धियो उसले चाहिँ नितान्त एक्लो महसुस गरिरहेछ, बच्चाहरूले गार्जियन विहीनताको अनुभूति गरिरहेछन्, माने बाबुआमाबाट पाउने प्यार ममता लास उठाउने छैन।
यो मान्छे मरेपछि लास उठाउने मान्छे छैन,
यसले जो विरक्ति पैदा भयो नि, यसले मान्छेलाई चाहिँ फेरि सोच्न बाध्य बनाइरहेछ। अहिले मैले विष्णु माझीको सन्दर्भ त्यो कारणले उठाएको होइन। जस्तो पोहोरैसम्म यो देखिन्न थियो, एउटा तिज गीत हो, विष्णु माझीको पुरै देवत्वकरण जो भयो नि अहिले मिडियामा, साङ्गीतिक क्षेत्रमा जो देवत्वकरण भयो, त्यो मान्छेले बर्बादीलाई पोखिरहेछ क्या त्यहाँ होइन। त्यो विष्णु माझीको आखिर त्यो स्वर त विष्णु माझीको त वर्षौँदेखि छ होइन।
त्यो महसुस गरे हो मान्छे।
यही गीतमै यत्रो चाहिँ तपाईँको प्रशंसा र देवत्वकरणको कारण के त भन्दाखेरि उसको पीडा छचल्किरहेछ अहिले। मान्छेले जे भोग्यो नि, जसरी बर्बाद पारियो, त्यो पीडा भोगिरहेछ। हामी वास्तवमा सिद्धियौँ। यस्ता चिजहरू जो पछि लाग्यौँ नि, यस्ता चिजहरूको पछि लागेर हामी चाहिँ सिद्धियौँ। के बिस्तारले पोल्छ भन्ने आएको छ नि अहिले, त्यो गाउने त्यति राम्रो प्रतिभा त्यत्रो समर्थन भएको अहिले छिछिरी थुकिरहेछ अहिले मान्छेले, थुकिरहेछ।
मेरै जिल्लाकी गायिका हुन्थ्यो, हेर्नुहोस् त त्यो।
माने जस्तो राजनीतिक क्षेत्रमा पनि यही हो। मैले त्यो एउटा सङ्गीतको क्षेत्र हो, राजनीतिक क्षेत्रमा त्यही हो होइन, आर्थिक क्षेत्रमा त्यही हो। जस्तो विश्वभरि चलिरहेछ, जस्तो अहिले ऊ अमेरिकामा के हो त्यत्रो लडाइँ, ट्रम्प र चाहिँ अर्को पक्षको लडाइँ के हो, हामीसँग भएको
तर ट्रम्पले मैले चुनाव जितेँ भने यो आर्थिक दलदललाई म चाहिँ ट्र्याकमा ल्याउँछु भनेको छ, त्यो सम्भव छ?
होइन। उसले चाहिँ अमेरिकाले तिरेको कर अमेरिकामा प्रयोग गर्ने, कमसेकम उसको कुरो त्यति त छ होइन। हामीले उठाएको कर, हामीले तिरेको कर अनि के चाहिँ जापानको सुरक्षाको निम्ति खर्च गर्ने, हामी युक्रेनको हो, उनको कुरोमा बिल्कुल जायज छ।
त्यो कुरा त जायज छ त होइन?
त्यो त आर्थिक जस्तो अर्थतन्त्रलाई हेर्ने एउटा दृष्टिकोण हो त्यो त, हामीले त्यो बुझ्नु पऱ्यो नि। जस्तो आर्थिक दृष्टिकोणमा पनि ठुलो उथलपुथल आउँदैछ, जस्तो बजेटरी सिस्टम हुन्छ नि, बजेट विनियोजन गर्ने, त्यो दृष्टिकोणमा उथलपुथल आउँदैछ, उथलपुथल आउँदैछ होइन। जस्तो ट्रम्पले त पहिलो कार्यकालकै चुनावको बेला भनेको थिए, ल हामी ठेक्का ल्याएका छौँ जापानको सुरक्षा, दक्षिण कोरिया, युरोप, ठाउँ ठाउँमा सेना लागेका छौँ, खर्च गरेका छौँ अरबौँ रुपियाँ। एकछिन मानौँ भोलि कुनै देशले अमेरिकामाथि हमला गर्यो, जापान लड्न आउँछ? आउँदैन। ऊ सोनी टेलिभिजनमा हामीमाथिको हमला हेरिबस्छ, सोनी टेलिभिजन खोल्छ अनि हामीमाथि कसैले गरेको आक्रमण हेरेर बस्छ, अनि हामी चाहिँ उसको चाहिँ बचाउको निम्ति गएर ठेका लिइदिनु पर्ने। त एउटा दृष्टिकोणमै भारी परिवर्तन आइरहेछ। मैले यो सबै चिज हो, मैले डेमोक्रेसी मर्दैछ भन्छु नि, किन यही डेमोक्रेसीको नाममा सबै चाहिँ प्रयोग गरेका चिजहरू हुन्
भनेपछि यो डेमोक्रेसीबाट अमेरिकाले आफ्नो जननी जस्तै ठान्छ, अघि चर्चा भयो। अमेरिकाकै डेमोक्रेसीबाट अमेरिकाकै ट्रम्प चाहिँ पीडित भएका हुन्। अब जस्तो बाइडेनहरूको लागि मात्रै डेमोक्रेसी रहेछ नि त त्यहाँ पनि,
हो। होइन यस्तो होइन नानी, कुनै पनि चिज त्यो डेमोक्रेसी मात्रै होइन। एउटा हामीले नबुझेको, जस्तो नेपालीहरूले संसारको धेरै मान्छेले नबुझेको, कुनै पनि शब्दको अर्थको सन्दर्भको विषयको महत्त्व सापेक्ष हुन्छ होइन। जस्तो सबैको निम्ति एउटै शब्दले एउटै अर्थ दिँदैन। तपाईँले भन्यो जस्तो लोकतन्त्र भने, यो लोकतन्त्र कसको निम्ति? जस्तो खाडीमा गयो, साउदीमा जो गयो, जो मरिरहेछ, लास फर्किरहेछ, जसका परिवार बिचल्ली भइरहेछन्, तिनको निम्ति यो लोकतन्त्र हो कि होइन? होइन।
होइन?
तर जसले लुटी खान्छ त्यसको निम्ति त हो, किन उसले फाइदा उठायो। त्यस कारणले लोकतन्त्रको व्याख्या सापेक्ष हुन्छ, निरपेक्ष हुन्न। हामीले त्यहाँ बेकुफ बनाइरहेछन् यिनी। लोकतन्त्रको यिनको व्याख्यालाई हामीले बोक्दा हामी फस्या हो, हामीले आफ्नो व्याख्या चाहिँ बुझेनौँ। जस्तो माओवादी युद्धको देख्नुहुन्छ नि होइन, जनयुद्ध सफल भयो भन्छन्, अहिले पनि बकबक गरिरहेछन् त्यहाँ संसदमा, एमालेसँग जुहारी खेलिरहेछन्। हाम्रो जनयुद्धको कारणले यत्रो परिवर्तन भयो। जनयुद्ध सफल कसको निम्ति भयो? ती लुट्ने हत्याराहरूको निम्ति भयो, अपराधीहरूको निम्ति। तर जो गोलीमा हजारौँ चाहिँ तपाईँको शरीरमा गोलीका छर्रा बोकेर शरीर कुहेर मर्यो, त्यसको निम्ति जनयुद्ध सफल भयो।
माने त्यो युद्धको व्याख्या त सापेक्षतामा गर्नु पर्यो, आफ्नो सापेक्षतामा गर्नु पर्यो।
तर एमाले पनि यति तल झरेर जनयुद्धलाई हिंसामा व्याख्या गर्नुपर्ने जरुरी हो र?
होइन एमाले नै एमाले
किनभने प्रचण्डकै नेतृत्वमा जनयुद्ध भयो 19 दिनको,
होइन, त्यसलाई जनयुद्ध मानेरै एकता गरे हो ओलीले पहिले चाहिँ।
अनि एकता
नै यिनीको छोडिदिनुहोस्, मैले भने नि यिनी त कस्तो हुनुहुन्छ भने यिनी त यिनको विषयमा त मैले यिनलाई मान्छेको रूपमा हेरेर यिनको विषयमा त अब बहसै गर्न हुन्न भन्छु भने होइन, यिनी त किरा फटाङ्ग्राको पनि हैसियत भएन। आज के बोल्छन् अनि भोलि बिहान के बोल्छन्, पर्सि बिहान के बोल्छन्।
पार्टी एकता गरे, प्रचण्डकै बलमा प्रधानमन्त्री पनि भए, अनि जनयुद्ध दिवस दिनलाई चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदा क्याबिनेटबाट निर्णय गर्दा एमालेका मन्त्री पनि थिए।
पार्टी प्रधानमन्त्री पनि भए, पार्टी एकता
आज आएर चाहिँ संसदमा हिंसा हिंसा भन्दाखेरि अब योगेश भट्टराईमा
होइन, त्यो मात्र होइन, यिनको औकात कहाँबाट बुझ्ने हो भन्छ भने दुईवटा कुरा। अब यिनको विषयमा यिनलाई धेरै कुनै राजनीतिक मान्छे हुन् भनेर अब यो धेरै छलफल बहस गर्ने काम पनि नेपालीले बन्द गर्नुपर्छ भन्ने लाग्छ मलाई। जस्तो प्रचण्डको सरकार कसले बनाइदियो, उनले भने नि प्रितम सिंह, ऊ बेला भनेन प्रितम सिंह कुनै रको ठुलो एउटा कर्मचारी पनि होइन, अब त्योभन्दा पनि तल आयो प्रितम सिंहले यिनको सरकार बनाउँछ प्रचण्डको। शेरबहादुर ओलीको सरकार कसले बनायो? रामेश्वर थापा
गर्वका साथ शेरबहादुरले कार्यक्रममै भने त
होइन बोले। भनेपछि यिनको हैसियत त्यहाँ रहेछ। मैले अस्तिसम्म रका बिहारी एजेन्टहरूको चर्चा गर्थेँ, यो बिहारका रका एजेन्टहरूले यिनलाई चलाउने हो होइन। त्यही भएर जस्तो नेपालका मान्छेको राजनीतिक वृत्तमा इन्डियामा कहीँ पहुँच छैन नि, यिनको राजनीतिक हिसाबमा त्यहाँको जस्तो बीजेपी काङ्ग्रेससँग यहाँको प्रधानमन्त्री कुनै पार्टीको नेताले सिधै कहिले फोन गर्न सक्दैनन्,
त्यहाँको अध्यक्ष प्रधानमन्त्रीसँग सिधै गर्न सक्छ?
उनले उठाउँदै उठाउँदैन, रेस्पोन्सै गर्दैन नि, रेकर्डै छैन। तपाईँ माग्नुहोस् न, यहाँका कुनै पार्टीबाट उनको पार्टी त्यहाँका पार्टीहरूसँग यहाँ फोन सिधै कुराकानी भएको एउटा रेकर्ड माग्नुहोस् त।
कहिलेकाहीँ प्रधानमन्त्री भएपछि फोन गरेर बधाई चाहिँ दिन्छन् होला, त्यति हो।
होइन, त्यो त औपचारिकता हो, त्यो त एउटा शिष्टाचार छैन छैन छैन।
त्यो बाहेक राजनीतिक कुराकानी हुँदै हुँदैन।
उनले नै मैले भने नि, जब बिहारको रको एजेन्ट नै काफी छ यिनलाई चलाउन, अब त्यो पनि तल आएर त्यो एजेन्टको पनि एजेन्ट यहाँ नियुक्त गरे। अब प्रितम सिंह र रामेश्वर थापा भएपछि अनि यिनलाई राजनीतिक रूपमा फोन गर्छ बौला हो र, उनले बुझ्दैनन्, यिनको हैसियत बुझ्दैनन्।
हेर्नुहोस् त स्तर,
अनि त्यसमा सुरुमा उठाउनु भयो नि काङ्ग्रेसको राष्ट्रपति, यसलाई त नेपालको राष्ट्रपति हुन, राष्ट्रपति जस्तो ठाउँमा, राष्ट्र प्रमुख जस्तो ठाउँमा बसेका मान्छेले के सही गर्छ नागरिकता विधेयक। अस्ति वकिलहरूको एउटासम्म मुद्दा हाल्न गयो, तपाईँले उठाउनु भयो होइन, पुलिसले बुझ्दैन, त्यो त थाहा थियो, त्यो अपराधीहरूको जत्था हो, राज्य नै सबै संयन्त्र अपराधीहरूका जत्था हुन्, उनले बुझ्दैनन्, त्यो थाहा थियो।
पुलिसले मुद्दा हाल्न दिएन।
तर अचम्मको के हो भन्छ भने सभामुख पुरानैको नाम छ,
त्यति बेला विद्या भण्डारी राष्ट्रपति थिए।
विद्या भण्डारीको नाम काटेर रामचन्द्र पौडेल लेखेको छ। अघिल्लो संसदमा भएको निर्णय अब नयाँ संसद बन्यो, यो नयाँमा छलफल पनि भएको छैन, उसले चाहिँ विद्याको नाम काटेर सही गर्छ। भनेपछि यिनको औकात हेर्ने के हुन्छ भने त्यो नबुझेर गरे हो त होइन, नबुझेर होइन, यो किटे हो, यो तल्लो स्तरको चरित्र हो, सबै थाहा छ त होइन।
अनि बाध्यता के हो त त्यस्तो गर्नु पर्यो?
बाध्यता यस्तो हो, बाध्यता के हुन्छ भने जस्तो नियमले त अघिल्लो संसदले गरेका चिज अब त्यो टुङ्गिसकेपछि नयाँ संसद बनेपछि त छलफलमा त लानु पर्यो। संसदमा छलफलमा लग्ने हो भने यहाँ वितण्डा मचिन्छ, त्यहाँ त विदेशीलाई नागरिकता दिने कुरा छ, बहस हुन्छ, तर्क वितर्क सबै कुरा खुल्दै जान्छन् होइन, अनि सकिन्न, अप्ठ्यारो पर्छ। त्यस कारणले ऊ पाल्नेले, अन्नदाताले जसले भारी बोकाउँछ नि उसले पनि सही गर्दै छिट्टै तुरुन्त।
नगरे भए के हुन्थ्यो?
अब
त्यस्तो पनि गर्ने हो त? हेर्नु न, बरु पद जाओस् न।
हो त्यसले भन्छ त्यो रामचन्द्र राष्ट्रपतिको मुखुन्डो लगाएको त्यो घृणित कति निच र कति चाहिँ तल्लो स्तरको चाहिँ मान्छे रहेछ, यस्तो मान्छेलाई यहाँ राष्ट्रपति मानेर बसेको छ नेपाली व्यवस्था विडम्बना होइन। क्यान्टोनमेन्टमा हुँदै नभएका मान्छेहरूको नाममा पैसा उठाएर स्वाहा पारिदिने यस्ता अपराधी लुटेराहरू होइन यो देशका प्रधानमन्त्री पटक पटक हुन्छन् होइन। गिरिबन्धुमा त्यत्रो बदनाम छ, ओनमा त्यत्रो बदनाम होइन।
उनले त अनि भ्रष्टाचार त बरु चित्रगुप्तको अगाडि उभिन तयार छु, म भ्रष्टाचार गरेको छैन, यो सरकारले दाल भात खान्छ घुस खाँदैन भनेर ती गिरिबन्धुको आरोप लागेका केपी ओली भन्दैछन्।
केपी ओली त मलाई लाग्छ मेरो अनुमानमा साँच्चै साँच्चै मैले ढाँटे होइन, जस्तो काङ्ग्रेस र माओवादी ओलीहरूमा फरक के हो भन्छ भने काङ्ग्रेस र माओवादीहरू व्यक्तिगत लुट्छन् होइन, अनि एक्सपोज हुन्छन् छिट्टै, व्यक्तिगत लुट्छन्, एक्सपोज हुन्छन्। एमालेको के छ भन्छ भने त्यसले सिस्टमबाट लुट्छ, किन त्यो त एनजिओ हो नि, एमाले एनजिओले सिकाएको छ नि।
संस्थागत हो।
जसरी संसार शासन गरे नि झुक्क्याएर, जस्तो संसारका एक चरण त संसारका सबै देश एनजिओले शासन गरे, पश्चिमा एनजिओले, त्यो त तरिका मिलाएर गरे, नीति बदलाएर, नियम बदलाएर, पद्धति प्रक्रिया बदलाएर मान्छेको दिमाग भुटेर गरे। अब त्यो एमाले मान्छे त पोख्त छ नि त्यसमा, एमाले भनेकै एनजिओहरूको सञ्जाल हो, त्यो पार्टी नै होइन।
अनि त्यसबाट त्यो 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 तरिका मिलाएर लुटेको हेर्ने हो भने मलाई लाग्छ तपाईँको माओवादी र काङ्ग्रेसले जति लुटे भन्छौ नि, त्यसको चाहिँ 50 गुणा बढी लुट एमाले मचाएको छ र 50 गुणा ठुलो रकम चाहिँ एमालेसँग छ लुटको। यति ठुला लुटेरा हुन् यिनीहरू, तर त्यो देखिँदैन, देखिएन।
तर अचम्मको
पछिल्लो कालमा केही एक्सपोज भए होइन, एक्सपोज भए, तर चाहिँ जस्तो ओम्नी जोड्यो, यति जोड्यो, उनले मिलाएको च्यानल हेर्नु न होइन, ओम्नीलाई प्रयोग गर्छन्, यतिलाई प्रयोग गर्छन्, अर्कालाई प्रयोग गर्छन्, अर्कोलाई नीतिगत निर्णय गराउँछन् होइन। जस्तो त्यही ओलीले एमसिसी सिधै अनुमोदन गर्नुपर्छ भन्ने डरले उसले के गर्यो, छट्टै काङ्ग्रेसले गरे सम्झौता त्यसमा ओके गर्दाखेरि चाहिँ बेला भन्छ संसदबाट पारित गर्नुपर्ने भनेर प्रावधान त थप्या उसले हो नि। मैले संसदबाट पारित गर्नुपर्छ भन्ने प्रावधान थपाएँ भन्ने, यो सरकारले सिधै गर्न हुने होइन भनेर गराएँ भन्ने होइन। तर के भने संसदबाट पारित गराएर त्यसलाई स्वतन्त्र सरकार बनाइदिने। संसदबाट पारित भइसकेपछि त अब संसदको कन्ट्रोलभन्दा बाहिर गयो। एमाले त्यसरी खेल्छ
अब एमाले त्यसरी खेल्ने पार्टीहरूका कुरा हेरौँ न। एमाले यतिमा भ्रष्टाचार गर्यो, ओम्नीमा भ्रष्टाचार गर्यो, गृहबन्धु खायो, ठिक छ। काङ्ग्रेस विपक्षमा हुँदा यी विषयमा घोक्रो फुट्ने गरी करायो। माओवादीले केपी ओलीलाई समर्थन ल्याएर प्रचण्ड प्रधानमन्त्री भए, यति ओम्नीको कुरा गरेनन्, हिंसा केपी ओलीले देखेनन्। जब काङ्ग्रेस र एमाले एक ठाउँमा आए, प्रचण्डले यति र ओम्नीको भ्रष्टाचार देख्न थाले। जब काङ्ग्रेस र एमाले एक ठाउँमा आए, प्रचण्डले जनयुद्धलाई हिंसा देख्न थाले। जब काङ्ग्रेस र एमाले मिले, काङ्ग्रेसले गिरिबन्धुको भ्रष्टाचार देख्न थाल्यो, छाड्यो, एमाले भुटानी शरणार्थी देख्न छाड्यो। अनि यसरी राजनीतिक दलहरूले जनताको सेवा गर्छन्। हेर्नुहोस् त, काले काले मिलेर खाउ हाले भन्ने फर्मुला त ठ्याक्कै
होइन। यसो यिनको चरित्र काले काले मात्र होइन, यिनको चरित्र राम्ररी बुझ्नुभयो। जस्तो हामी तपाईँ सडकमा देख्छौँ नि, तपाईँको अहिले एउटा मुनि कुनै कार्यक्रम छ बाहिर सडकमा, एउटा पुलिस डिएसपी एसपी अथवा चाहिँ असही कुनै भेट हुन्छ, तपाईँ हामीसँग मजासँग कुरा गर्छ, छलफल गर्छ, गुनासो गर्छ, यिनलाई श्राप्छ, चियासँग गान्छ। तर त्यही मान्छे कार्यक्रम जाँदाखेरि त्यो अब उसलाई आदेश आउँछ नि, अनि हामीसँग बसेर चिया खाएको, हामीले पैसा तिरेको सर दाई होइन, त्यस्तो सिस्टम मान्छे हामीलाई टाउकोमा बजार दिन्छ।
स्यालुट हान्छन्,
हो त्यो हो, यिनीहरू त्यो हो होइन। ऊ चाहिँ तलब खाएको हुनाले ड्युटीको स्वरूपमा गर्छ, यिनी पनि पैसा खाएको, यिनी भाडामा प्रयोग भएका हुन्।
नुनको सौदो गर्छ।
त्यस कारणले यिनले कतिखेर के बोल्छन् भन्ने यो बहसकै कुरो होइन भन्छु क्या मैले।
तर चुनावको बेला त जनतामा गएर लम्पसार परेर सँगै जनताको भान्सामा बसेर जनताले जे खान्छ त्यही भुइँमै बसेर खान्छन् त। हेर्नु त कति नाटक जानेछन्।
होइन नाटक नै, त्यसले पनि यिनको चरित्र कति तल्लो स्तरको हो, कति गिर्न सक्छन् भन्ने कुरा देखाउँछ त्यसले। यिनले जे गर्छन्, सत्तामा बस्दा जे गर्छन् र तल जनतामा जे गर्छन्, त्यो अभिनयमा जुन नाटकीयता देखिन्छ नि, त्यसले यिनी कति गिर्न सक्छन् भन्ने कुरा देखिन्छ, अभिनय गर्न कतिसम्म तल खस्छन् भन्ने कुरा देखाउँछ।
हजुर, भनेपछि अब के हो त यिनीहरूको विकल्प? जनताले त 35 वर्षदेखि निरन्तर 7वटा निर्वाचन सम्पन्न हुँदासम्म यिनीहरूले जिताएर पठाए, कहिले कसलै ठुलो बनाए, कहिले कसलै ठुलो बनाए, कहिले उनीहरूले फेरि दोहोऱ्याएर ठुलो बनाए। अब जनता आजित भइसक्यो, तर विकल्प पनि त जनतालाई चाहियो नि त।
होइन
नयाँ भनेर आएका शक्ति पनि कोही सहकारीमा बयान दिन पुगेका छन्, कोही केमा पुगेका छन्।
यसो त्यो सुन्नुहोस्, यो अब यो यस्तो हुन्छ, एउटा त मान्छेले बुझ्ने परिवेश पनि बन्नुपर्छ। हेर्नुहोस्, जस्तो यो नयाँ भनेर जो हामी कुरा गर्छौँ नि, अब यो समय परिस्थिति नबन्दै अथवा मान्छेको त्यो चेतना नबन्दै अथवा त्यो अनुभूति नबन्दै अब यिनी नयाँ चिजका विकल्पका व्याख्या गरे पनि मान्छेले बुझ्दैन होइन। बुझ्ने भने त के हुन्छ भने त्यो हेरिसकेपछि सुनिसकेपछि दिमागमा बस्ने हो होइन। जब एउटाप्रतिको भ्रमै टुट्या हुँदैन, अर्को चिज त दिमागमा त बस्दैन, त्यो दिमाग त अर्को चिजले ओगरी बस्या हुन्छ। त्यस कारणले त्यो मान्छेलाई बुझ्न पनि समय चाहिन्छ। अब समय के भयो भन्छ भने तपाईँले भन्नुभयो नि, अब मान्छेले बुझ्न थाल्यो। जस्तो यी हामीलाई पनि अनुभूति छ नि, मान्छेहरू जो सम्पर्कमा आउँछन्, आउनु खोजिरहेछन्, जस्तो हिजो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी यिनैभित्र विकल्प खोज्थे। पछिल्लो चरण आयो वैकल्पिक शक्ति, बाबुराम, रविन्द्र मिश्र, घन्टी सन्टी आदि इत्यादि होइन, सबै गए। अनि तेस्रो चरण आयो स्वतन्त्र होइन।
अहिले स्वतन्त्रको त भेलबाडी जस्तो देखियो नि।
हो नानी, यो चाहिँ मान्छेको के हो भन्छ भने त्यो वितृष्णाबाट मान्छेले जो चाहिँ निकास के हो त भने छोडिरहेको छ नि, उसले स्टेप बाई स्टेप छान्दै गएको छ क्या। यो सबै चिज बुझ्यो भने बल्ल मान्छे चाहिँ तपाईँको ठाउँमा आउँछ। त्यो परिस्थिति आयो, त्यो परिस्थिति चाहिँ आयो। त्यस कारणले गर्दाखेरि विकल्प भन्नाले यसको समाधान, अब यसको समानान्तर होइन, यही चिजको विकल्प यही धरातलमा उभिएर यही विचार प्रणाली, यही चिन्तन प्रणालीले मानेर विकल्प होइन होइन, यसको समानान्तर विकल्प नभएको होइन, बहस पनि सुरु भएको छ, धेरै हदसम्म चल्या पनि छ।
हजुर,
त्यो कङ्क्रिट हुन, मूर्तिकरण हुन बाँकी हो, त्यो समय आयो, अब जान्छ। किन सबै मान्छेले सबै अनुभव नसँगालिकन हुँदैन क्या। जस्तो तपाईँ हामीले चाहेर मात्रै वातावरण होइन, पहिलो कुरो त
वातावरण बन्न पर्यो। एउटा अन्डा पनि 22 दिन माउले कोरल्यो भने बल्ल चल्ला निस्किने हो, होइन र?
हो त्यसमाथि विदेशीको खेल होइन, एउटाले अपराध गर्छ, अर्को चाहिँ नक्कली उठाउँछ, त्यसले अपराध गर्छ, अर्को नक्कली उठाउँछ, कसैलाई विकल्प भन्न लगाउँछ, कसैलाई नयाँ शक्ति, कसैलाई सेलिब्रिटी, कसैलाई स्वतन्त्र।
यही स्वतन्त्रको कुरा
उसले पनि जति बेकुफ बनाउन सकिन्छ अधिकतम त बनाउने भयो नि त उसले पनि।
तर नि अहिले यही स्वतन्त्रको यहाँले चर्चा गरिरहँदा काठमाडौँका महानगरपालिकाका मेयर बालेन शाह केपी ओलीलाई भारी बनेर आइरहेछन्। चाहे उनले योभन्दा अगाडि न्यु रोडको त्यो फुटपाथको विषयमा बढाउँदा त्यहाँको वडा अध्यक्षसँग भएको झगडा र केपी ओलीसँगको त्यो वाकयुद्ध भनौँ, फेरि पनि हिजो आएर उनले केपी ओलीमाथि प्रदेश सभाको सांसदले एउटा बच्चालाई चाहिँ श्रम शोषण गरेर कुटपिट गरेको विषय, अदालतसम्म पुगेको विषय किन हेर्दैनौँ भनेर केपी ओलीमाथि उनले निरन्तर प्रहार गरिराखेका छन्। एउटा बालेन यो सिस्टम र केपी ओलीमाथि भारी भए हुन् अथवा बालेनको नि केही छ त्यहाँ, यो अलिक बुझ्नै पर्ने कुरो भइसक्यो क्या।
होइन यस्तो छ, होइन यस्तो छ। अब बालेनको विषयमा धेरै छलफल बहस गर्नुपर्ने बेला मलाई लाग्छ आइसकेको छैन। किन केही नहुने त कुरै भएन। जस्तो राजनीतिमा लागिसकेपछि त जसको पनि हुन्छ, मेरै पनि हुन्छ, अर्काको पनि हुन्छ। एउटा सपना, सोचाइ, लक्ष्य, उद्देश्य केही होला, उनको नहुने कुरा भएन एउटा। दोस्रो कुरो त्यो कस्तो छ, के छ, अब कसरी अगाडि बढ्छ त्यो सम्भावना हामी पछि बहस गरौँला, त्यो भन्ने समय अहिले हतार हुन्छ होइन।
अहिले हतार हुन्छ
किन त्यसका लक्षण र आधारहरू प्रश्न नदेखिँदै त्यो चाहिँ तपाईँको कमेन्ट गर्नु राम्रो हुन्न। अर्को बाँकी पाटो के हुन्छ भने यिनका विरुद्ध जे गरिरहेछन् नि त्यो चाहिँ राम्रै गरिरहेछन्।
बालेनले।
जस्तो चाहिँ यिनलाई चुनौती, एउटा बालेनको कमसेकम के छ भन्छ भने एउटा चाहिँ अलिकति यिनलाई चुनौती दिन सक्ने मान्छे आयो भने एउटै मेयरै, एउटा नगरपालिका महानगरपालिकाको मेयरले पनि सिंहदरबार हल्लाइदिने रहेछ भन्ने त देख्यो दुनियाँले, हल्लाइदिने रहेछ, केही गर्न त सकेनन् होइन। यसले के बुझाउँछ भन्छ भने यिनी खोक्रो भइसकेका छन् भन्ने बुझाउँछ। यिनको जग कति खोक्रो हुँदै गयो भने एउटा महानगरपालिकाको मेयर यिनको निम्ति जब भारी हुन्छ भने, यिनी सबैको निम्ति जब भारी हुन्छ भने यिनको जग कति खोक्रो, यिनी कति कमजोर भए होइन, यिनको शक्ति कति छ भने त्यहीँबाट देखिन्छ। यति त उजागर भएको छ अहिले। जस्तो टुडीखेलको कार्यक्रममा अघिल्लो हामीले भन्यौँ त्यो नाराबाजीले होइन, जस्तो बालेनको चाहिँ तपाईँको गतिविधिले यिनको ओजन तौल्न त काम गरिरहेछ। त्यस कारणले यसले चाहिँ तपाईँको यिनी को हुन् र देश कता हामीले हेर्ने त्यो कि हामी बहस कहाँ होइन भन्छ भने बालेनको, केपी ओलीको, अर्को को त्यहाँ भनौँ भन्दाखेरि यो टेन्डेन्सी र प्रवृत्ति होइन, प्रवृत्ति हेरे पनि जस्तो त्यही बालेनकै प्रवृत्ति पनि हेर्नु पर्यो होइन। उनले जे गरिरहेछन् बाहिर राम्रै काम गरिरहेछन्, उनले कता मुभ गर्न खोज्या हुन् त होइन, माने यो सेन्टिमेन्टलाई कतातिर लग्न खोज्या हुन्, त्यो त मिहिन ढङ्गले हेर्नु पर्यो। केही देखिएपछि त्यही ढङ्गले समीक्षा गर्नु पर्यो। तर चाहिँ तपाईँको अरूले विरोध जसले गरिरहेछन् नि, अब तिनी चाहिँ गलत हुन् भनेर अहिलेको अवस्थामा तिनी गलत हुन् भनेर यिनी अपराधीहरूलाई प्रोटेक्सन गर्ने, संरक्षण गर्ने काम चाहिँ गर्नु हुँदैन। यिनी पार्टी नामका अपराधी छन् नि।
तर नि बालेन शाहले निरन्तर रूपमा केपी ओलीमाथि आक्रमण भन्नुको मतलब स्ट्याटस मार्फत गरेपछि केपी ओलीले नेतृत्व गरेको अनेरा सोबिउका अध्यक्ष समीक बडालले एउटा गम्भीर स्ट्याटस लेखे, बालेनलाई खुफिया एजेन्सीले चलाएको आरोप लगाए, साङ्ग्रिला होटलको पछाडि बसेर तिमी खुफियाले चलाउने, खुफियाले जे भन्छ त्यही मान्ने, हामीले तिमीलाई नचिने र तिम्रो मुकुन्डो अब चाँडै उदाङ्गो हुन्छ भनिरहँदा मेरो दिमागमा एउटा प्रश्न उठ्यो कि मध्यरातमा केपी ओलीलाई खुफिया एजेन्सीका प्रमुख आएर भेटेकै हुन् बालुवाटारमा, त्यो चाहिँ उनले देखेनन् कि साँच्चीकै बालेनप्रति पनि अब खुफियाहरूको आकर्षण बढेको उनले सङ्केत गरेको के हो? अब यहाँ कसरी बुझ्ने त? यहाँ त डरलाग्दो कुरो भयो नि।
होइन यस्तो
एउटा सामान्य मान्छेले अर्को सामान्य मान्छे भेट्दा डराउनु पर्ने अवस्था आयो क्या, नेपाली नेपाली भेट हुँदा डराउनु पर्ने अवस्था आयो, के हो यो?
होइन नि, सुन्नुहोस्, मेरो जस्तो एमालेका मान्छेहरूले त्यो नैतिक रूपमा अलि लाजशरम भए मान्छेले त्यो भन्दै भन्दैन होइन, नै लाजशरम यिनको नैतिकता भएको मान्छेले त्यो भन्दै भन्दैन होइन।
अखिलको अध्यक्ष भने त जो चान्चुने होइन नि,
पहिलो कुरो आफ्नो पार्टी अध्यक्षको त हविगत यो छ होइन, हविगत यो छ, उसले अरूलाई कुरा गर्छन् उनीहरू। दोस्रो के हुन्छ भने उनको साँच्चै त्यो राजनीतिक नैतिकता र आँट छ भने को खुफियासँग बस्छ त्यो बाहिर ल्याउनु पर्दैन भने भयो नि त। तर त्यो आँट छैन, त्यो आँट छैन, त्यो आँट किन छैन भन्छ भने ऊ पनि त्यहीँबाट चलिरहेछ।
सामन्त गोयलले मध्यरातमा भेटेको त
सामन्त गोयल होइन, उसले जसलाई बालेनको खुफिया मालिक भन्छ नि ऊ पनि त्यही खुफियासँग चलिरहेछ, त्यसैको खाइरहेछ। जस्तो युद्धकालमा देख्यौ नि, आखिर त्यही इन्डियन अमेरिकनले त्यो माओवादी पनि चलारहेछ, काङ्ग्रेस, एमाले, सेना, पुलिस सबै त्यसरी चलारहेछ।
एउटै रिमोटबाट चलेर
खेल त यिनको पनि यही हो होइन। नत्र भने यिनी नैतिकवान राम्रा मान्छे भइदिए भए अब बालेनलाई खुफियाले चलाइरहेछ भनेपछि त्यो खुफियालाई एक्सपोज गर्दैन होइन, त्यो त खतरा हो नि। यसको भनाइअनुसार त एक्सपोज गर्दैन, किन गर्दैन भन्छ भने ऊ पनि त्यही बाटो चलेको छ।
भने बालेनलाई
एउटा चिज सुन्नुहोस्, मैले भने व्यक्ति व्यक्तिको विषयमा अथवा उनको इन्टेन्सन मिसनको विषयमा अलिकति आधार परिपक्व नभइकन होला, मैले बुझ्या होला, साङ्केतिक रूपमा मैले बुझ्या होला, बुझ्या भरमा एउटा के उखान के छ भन्छ भने तपाईँ परिस्थिति परिपक्व छैन र मान्छे चाहिँ अलिक दिग्भ्रमित छ, कन्भिन्स छैन भने सत्य कुरा, यथार्थ कुरा, राम्रो कुरा छ भने पनि नभन्नुहोस्, समय पर्खनुहोस् भन्छन् क्या। किन असमयमै भन्दाखेरि त्यसको रिजल्ट उल्टो आउँछ, मान्छेले बुझ्दिन्न।
तातै खाएर जली मर्ने काम चाहिँ
तर मेरो एउटा निष्कर्ष के हो भन्छ भने जो मान्छे यो व्यवस्थालाई लोकतन्त्र भन्छ, सुन्नुहोस् है, कमसेकम यतिमा चाहिँ स्पष्ट हौँ, जो मान्छेले यसलाई लोकतन्त्र भन्छ, जसले देश बिगारेको पार्टी मात्रै हो भन्छ, जसले चाहिँ यो व्यवस्था प्रणाली नेपालीले ल्याएको हो भन्छ, होइन, जो चाहिँ नेपाललाई यस्तो हालतमा पुर्याउने अन्तर्राष्ट्रिय समिति समुदायको विरोध गर्दैन, होइन, जसले नेपालको भू राजनीति यस्तो राजनीति यो इन्डो अमेरिकन शक्तिले यिनी भाडाका अपराधीलाई बोकेर ल्याएको भन्दैन, त्यो मान्छे गलत हो, त्यो मान्छे बिल्कुल गलत हो। यसै जोसुकै होस्, हामीले हेर्ने मापदण्ड त्यो हो।
जोसुकै होस्। तर आज यस्तो डरलाग्दो दिन किन आयो त हेर्नुहोस् त, एउटा मान्छे अर्को मान्छेसँग भेट्दाखेरि डराउनु पर्ने, कुरा गर्न नसक्ने अवस्था, यो के हो को हो भनेर नेपालीले नेपालीलाई शङ्का गर्नुपर्ने यो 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 चरणमा हामी किन पुग्यौँ?
अब होइन, स्वाभाविक छ। होइन, मैले भने नि यो विश्व, मैले सुरुमै भने जस्तो सङ्कटको अर्थमा भने अरू हितमा पनि यही हो, यो विश्व परिस्थिति हो। होइन, जस्तो अमेरिकामा देख्नु के नेपाल कुरा हुन्छ, के अरे चाहिँ तपाईँको ट्रम्पले जित्यो भने लोकतन्त्र गयो भनिरहेछ बाइडेनले, अनि ट्रम्पले के भनिरहेछ, बाइडेनले जित्यो भने अमेरिकै रहन्न भनिरहेछ, होइन।
रक्तपात हुन्छ भनिरहेको छ नि त बाइडेनले जिते, स्थिति यो पुग्यो है।
अविश्वास त्यहाँ छ, अविश्वास त्यहाँ छ। अनि तपाईँको फ्रान्सको हेर्नु भएन, डर त्रास कस्तो छ, त्यो नवउदारवादी फासिस्ट भनिने म्याक्रोनको कित्ता र वामपन्थी मिल्या छ, चुनावमा तालमेल गरिरहेको छ, त्यो त्यहाँको राष्ट्रवादी भन्नेलाई रोक्नुको निम्ति। उही जोगीबाट भैँसी तर्सिने, भैँसीबाट जोगी तर्सिने जस्तो भइरहेछ। वामपन्थी र नवउदारवादी अहिलेको कुख्यात तपाईँको फासिस्टहरू माफियाहरूको कित्ता एक ठाउँमा गठबन्धन गरिरहेछ लिपेनको चाहिँ मोर्चालाई हराउनुको निम्ति।
भनेपछि यो रोग विश्वभरि फैलिसक्यो।
विश्वभरि आयो अविश्वास र एक प्रकारको घृणाको यो लहर विश्वभरि हो। एक चरण आउँछ, किन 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 यो आउँछ भन्छ भने अविश्वास, घृणा र चौतर्फी द्वन्द्व किन आउँछ भन्छ भने पुरानो सिद्धियो, पुरानोप्रति विश्वास पनि मर्यो, टुट्यो, संरचना पनि टुटे, जग पनि भत्के, मान्छे पनि छैन। अब एक खालले सारा दुनियाँ अराजक भयो नि त। अब जब हिजोको केही छैन भने त अराजकता आयो। अब त्यस कारणले जब त्यो मान्छेलाई समातिराख्ने मियो छैन, त्यसलाई उभिन दिने कुनै जग छैन भनेपछि त मान्छे त फुक्का भयो नि। अनि चाहिँ म एकातिर कुदिरहेको छु, तपाईँ अर्कोतिर, अर्को अर्कोतिर, किन त्यो लगामै नभएपछि त कुद्यो मान्छे। यो एउटा त्यो चरण पार गरेपछि बल्ल थेग्रिने हो। अनि विचार संश्लेषण भन्छ नि, जो बहस त भइरहेछ नि अहिले, बहस भइरहेछ, यत्रो छलफल भइरहेछ, हामी पनि लागेका छौँ, अर्को पनि लागेको छ, मान्छेले सुन्दै पनि गएको छ। अनि एक चरण यो अराजकत्वको चरण मान्छेले भोग्छ, यो व्यक्तिवादी चरण छ नि अहिले, जो सडकमा देख्छौँ नि हामीले, कहिले हुर्र यता छ, कहिले हुर्र उता गएको छ, बिचरा जान त राम्रै भावनाले गइरहेको छ, के होला भनेर बाटै केही पाइरहेको छैन। यो एक चरण जान्छ, त्यो मान्छेले नबुझ्दासम्म जान्छ, त्यसपछि थेग्रिने प्रक्रिया सुरु हुन्छ र यो एक चरण, यो अराजकको चरण हामीले बेहोर्नै पर्छ। नोक्सानी हुने भने यही चरणमा हो।
अब अन्तिममा छु, यो भइरहँदा हाम्रो छिमेकी मुलुक भारतको चाहिँ फेरि गतिविधि अलिकति शङ्कास्पद पनि देखिन्छ। कहिले रुस, कहिले पुटिनलाई अँगालो घमलङ्गै मार्छन्, कहिले जेलेन्स्कीलाई मार्छन्, गएर विश्वको शान्तिको पाठ सिकाएर पनि आए। उनी आफै घेराबन्दीमा परेका छन्, श्रीलङ्काबाट, पाकिस्तानबाट, तपाईँको अहिले बङ्गलादेशबाट, फेरि इन्डोनेसियामा पनि त्यो सुरु भयो। उनी आफै त्यस्तो अवस्थामा छन्। उनको चाहिँ भूमिका के हो, रोल के हो? त्यसले त यहाँ त असर त पार्छ नि, यहीँबाट बिट मारौँ।
यस्तो मोदीको इन्डियनहरू भनौँ, अहिले मोदी छन्, भोलि अर्को होला। इन्डियनहरूको यो कुटनीति मलाई लाग्छ यो जोकर नीति हो, यो जेलेन्स्कीको जस्तै नीति हो यो, होइन। यो कस्तो हो भन्छ भने उनको जग छैन, दृष्टिकोण छैन र अन्तर्राष्ट्रिय भूराजनीतिमा कुनै पहुँच पनि छैन। तर उनमा एउटा अहङ्कार के छ भन्छ भने हाम्रो ठुलो देश होइन, तपाईँको ठुलो अर्थतन्त्र जिडिपीको कोणबाट, ठुलो सेना, ठुलो भूगोल आदि इत्यादि, ठुलो जनसङ्ख्या, अनि चाहिँ उनीहरूले आफूलाई सो गर्न खोज्छन्, औकात हुँदैन सो गर्न खोज्छन्। अनि त्यसपछि के हुन्छ भने त्यो भद्दा अभिनयमा देखिन्छ। जस्तो अहिले युक्रेन उनी रुस गए, सुन्नुहोस् म के घटना भनौँ, उनी पुटिन कहाँ जानुभन्दा अगाडि एससिओको सम्मेलन थियो, साङ्घाई कोअपरेसन अर्गनाइजेसन, त्यसलाई मोदीले बहिष्कार गर्यो। किन्तु अमेरिकाले खुसी पार्नु पर्यो होइन। उनले त एससिओ भने त चिनले बना भन्छन्, ब्रिक्सलाई चिनले बना भन्छन्, यद्यपि चिनले मात्रै होइन, उसको दबदबा छ भन्छन्।
अनि चाहिँ त्यो चीनसँग चाहिँ तपाईँको घृणा देखाएर अमेरिकनहरूको चाकरी पुर्याउन उनी एससीओ बैठकमा गएनन्। अब नगएपछि अर्को समस्या आयो। समस्या के आयो भने पनि पुटिन रिसायो। अब पुटिन त एससीओमा पनि छ, रुस होइन। अब पुटिन रिसाउने होइन, म चाहिँ एससीओ विरोधी होइन भन्ने देखाउनु पर्यो होइन। अनि त्यो एससीओको बैठकको एक हप्तापछि पुटिन कहाँ गए? अब पुटिन कहाँ गयो भएन, यो गुलामहरूको नियति क्या, अस्थिरहरूको, दृष्टिकोणविहीनहरूको। अनि अब अर्को सङ्कट आयो, अमेरिका रिसायो, पुटिनलाई भेट्यो, अमेरिका रिसायो। अनि त्यसपछि अमेरिकनहरूको मैले हेरेँ एउटा के भद्रा भन्ने एउटा इन्डियन कूटनीतिज्ञ, टुर्कीको पूर्व राष्ट्रपतिको लामो आरटीमा चाहिँ एउटा आछ, अमेरिकनहरूको सल्लाह, दबाब र उसको अनुमतिमा यिनी युक्रेन गए।
युक्रेन गए।
अमेरिकाले के भन्यो भन्दाखेरि यो गलत सन्देश गएन पुटिनलाई भेट्दा, लौ युक्रेन गइहाल, युक्रेन गयो होइन। अनि त्यसपछि अनि मैले पनि मिडिया हेरेँ। युक्रेनबाट फर्केपछि यिनले बाइडेनलाई फोन गरे, यसो यसो भने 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 होला बाइडेनलाई। अनि त्यो बाइडेनसँग बङ्गलादेशको कुरा पनि भयो अरे, हसिनाको पनि भयो, त्यहाँका हिन्दूहरूको विषयमा पनि कुराकानी भयो।
अहिले हसिनालाई टोक्नु नपुग्नु अवस्थामा भएको छ भारत।
अनि भोलिपल्ट पुटिनलाई फोन गरेछन्, बाइडेनलाई फोन गरेको भोलिपल्ट। अनि यो अमेरिका मिडियाले केहरू यसलाई कसरी, माने इन्डियनलाई कसरी हेर्छ भन्ने मैले भन्छु भने कस्तो जोकरको रूपमा हेर्छन् नि यिनले। इन्डियनले के के भन्छन्, अमेरिकनहरूले एउटा वक्तव्य जारी गरे मोदीले फोन गरेपछि, नरेन्द्र मोदीले बाइडेनलाई फोन गरे, यति छ कुरो, के गरे केही पनि छैन। बङ्गलादेशको विषयमा, त्यहाँका हिन्दूको विषयमा जेलेन्स्कीसँग गरेका कुरो केही पनि छैन। माने उनले कुनै तुक दिएनन्, त्यो मोदीको भ्रमणलाई कुनै वक्तव्यमा हाल्नु पनि मुद्दै मानेनन्। अमेरिकनहरूले केही पनि बोल्दै बोलेनन्, फोन गरे मात्रै भने होइन। अनि भोलिपल्ट पुटिनलाई फोन गरेपछि आरटीले लेख्यो, रुसी मिडियाले, उसले मोदीले फोन गरेर लेख्यो, तर बिचमा एउटा गजबको चाहिँ वाक्यांश हाल्यो। वाक्यांश के हाल्यो भन्छ भने जो बाइडेनलाई फोन गरेको भोलिपल्ट एक दिनपछि भने हाल्यो। त्यो भनेको त पहिले उता चाकरी गर्यो भने हो, नत्र पुटिनलाई फोन गरे भने त पुग्यो नि होइन।
त्यो किन जोड्नु पर्यो
जो बाइडेनलाई फोन गरेको भोलिपल्ट एक दिनपछि भने त थप्नु त पर्दैन। रुसीहरूले व्यङ्ग्य गरे, यो मालिकलाई चाहिँ रिझाएपछि यतातिर जानकारी गरायो होइन।
भनेपछि मोदी जोकर साबित भए।
अनि अब म जेलेन्स्की उही दिन मोदीसँग के भनेछन् भन्छ भने रुससँगको चाहिँ ग्यास किन्ने काम बन्द गर होइन, त्यसपछि युद्ध आफै टुङ्गिन्छ, किन रुससँग पैसा हुन्न, युद्ध लड्न सक्दैन। अनि मोदी फर्केको 2 दिनपछि एउटा अन्तर्वार्ता आयो विदेशीको पेपरमा, उसले के भन्यो, जो मान्छेले हामीले आयोजना गरेको स्विजरल्यान्डको शान्ति वार्ताको डिक्लेरेसन घोषणापत्रमा सही गर्दैन होइन, त्यस्तो मान्छेले चाहिँ तपाईँको शान्ति वार्ताको मध्यस्थता गर्छ, त्यस्तो मान्छेले गर्न मिल्छ, हामी मान्छौँ? उडायो, माने सबैले उडाए, जेलेन्स्कीले युक्रेनले उडाए, अमेरिकनले उडाए, समाचारै नदिएर रुसीहरूले व्यङ्ग्य गरे। माने इन्डियनहरूको कुटनीति हो, यिनले आफूलाई के के ठान्छन् संसारमा कसैले गन्दैन, तर सबैले यिनका केही चिजलाई उपयोग गरिरहेछ। जस्तो यिनसँग ठुलो भूगोल, अर्थतन्त्रको आकार, सेना, जनसङ्ख्या, बजार होइन, यो अर्को दुश्मनले प्रयोग नगरिदियोस् भनेर सबैले चाहिँ ठुलो महत्त्व दिए, कन्सेसन दिए जस्तो अभिनय गर्छन् होइन।
रिसोर्सेस भविष्यमा कति जोखिम छ भारतका लागि?
सम्भव छैन। मैले भने नि यो चिजबाट इन्डिया मुक्त हुँदैन, किन इन्डिया पश्चिमाको गुलाम हो। सुन्नुहोस् है, इन्डिया पश्चिमाको गुलाम हो, ऊ चाहिँ रुससँग चाहिँ टाँसिनुको कारण यिनी उदयमान शक्ति हुन्, उसले बुझ्या छ होइन। अब अलिकति सन्तुलन मिलाइएन भने तपाईँको जान्छ भने बुझ्या छ। अब चीन विरोधी कुण्ठाले रुसी चिनी किताबमा यो आउँदै आउँदैन होइन, ऊ सन्तुलन मिलाउने हो। तर विश्वको भूराजनीति यस्तो चाहिँ कृत्रिम सन्तुलन मिलाएर चल्ने भूराजनीति होइन। जुन दिन यो वारपारमा जान्छ इन्डिया सिद्धियो, इन्डिया सिद्धियो, यो पश्चिमा किताबबाट बाहिर आउँदै आउँदैन। हेर्नु
त्यो सिद्धिँदा यहाँ के हुन्छ?
होइन, यहाँ त यस्तो हुन्छ, अब त्यसको असर त यहाँ नपर्ने कुरै भएन, इन्डिया सिद्धिँदाखेरि यहाँ असर नपर्ने, असर कुन रूपमा पर्छ भन्न सकिन्न होइन। जस्तो हामी पनि जोखिममा छौँ, मैले बारम्बार भन्छु नि, एउटा त सधैँको निम्ति स्थायी निकासको चाहिँ सम्भावनातिर पनि हामी छौँ, अर्कोतिर चाहिँ युद्ध ध्रुवीकरण ठुलो मात्रै होइन, फेरि यो पहिलो दोस्रो विश्वयुद्ध जस्तो होइन अब हुने युद्ध होइन, यसले सिङ्गो चाहिँ दुनियाँको कायापलट उथलपुथलै गर्छ।
ठुलो जोखिममा पनि छ।
अब त्यो बेला मलाई लाग्छ पहिलो र दोस्रो विश्वयुद्धमा त दुई चारवटा देशहरू मेटिने र उदाउने भए, जस्तो पोल्यान्ड उदायो पहिलो विश्वयुद्धपछि, इजरायल दोस्रो पछि उदायो। अब त आकाश पाताल हुनेवाला छ, आकाश पाताल, यो नक्सा चाहिँ आकाश पाताल हुनेवाला छ।
त्यो शिकार नेपाल बन्न पनि बेर छैन। यदि यो चाहिँ गलत बाटोतिर गयो, हामी बुझेनौँ भने या त टोटल निकास, सधैँको निम्ति स्थायी निकास, माने यो आयातित पन्थ अपराध पन्थबाट मुक्ति होइन। अब नेपालीहरूको बुद्धि पुगेन, हामीले सकेनौँ भने अब देशको चाहिँ गरी यो सिद्धिन पनि सक्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।